नयाँ खबर डिबिसी च्यानलबाट सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। नयाँ खबर डिबिसी च्यानल हेर्नुहुने सम्पूर्णलाई म के अनुरोध गरेँ भने दीक्षा बिसीको पेजबाट मैले केही महिना अगाडि लाइभ प्रत्यक्ष प्रसारण गरेको थिएँ। कोहलपुर नगरपालिका वार्ड नम्बर कति 12 का यो रैनी खोला पर्छ, यो रैनी खोलाका 28 वर्षीय टेकलाल केसीको दुवै मृगौला ड्यामेज भइसकेपछि उहाँको मृगौला प्रत्यारोपण गर्नका लागि हामीले अभियान चलाएका थियौँ। तपाईहरूलाई पनि जानकारी भएकै होला। मैले प्रत्यक्ष लाइभ बिरामी पीडित र उसको परिवारसँग सम्पूर्णको साथ मैले लाइभ प्रत्यक्ष प्रसारण गरेको थिएँ। आज पनि म यही घरमा सोही ठाउँ सोही मान्छे सोही व्यक्तिसँग मैले भेटघाट गरिरहेको छु। आज आर्थिक सहयोगभन्दा पनि परिवारसँग मैले कुराकानी गर्न आएकी छु। धेरै मलाई विदेशबाट, जापानबाट, धेरै देशबाट पनि, विभिन्न देशबाट, कतार, दुबईबाट मलाई साथीहरूले फोन गर्नुभएको थियो। अभियान टेकलाल केसीको अभियान कहाँसम्म पुग्यो, टेकलाल केसीलाई उपचार भयो कि भएन भनेर उहाँले भन्नुभएको थियो। उपचार कति रोगहरू उपचार गर्नका लागि आर्थिक हुँदाहुँदै पनि त्यो रोग सन्चो नहुन पनि सक्छ भने कुनै अवस्थामा उपचार गर्नका लागि आर्थिक रोग सन्चो हुने रोग पनि आर्थिकले दबाएर त्यो अवस्थामा साह्रै बिजोग बनाउँछ भने आज त्यस्तै खालको वातावरण टेकलाल केसीको घरमा भइरहेको छ। टेकलाल केसीको अभियान निरन्तर लागिरहेको थियो। कलेजबाट सम्पूर्ण शिक्षक वर्गहरू बागेश्वरी कलेजबाट, त्यसै गरी सोबीको साथीहरू पनि लाग्नु भएको थियो भने विभिन्न अभियन्ताहरू पनि लाग्नु भएको थियो भने त्यसै गरी देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरू पनि लाग्नु भएको थियो र त्यो पैसा पठाएको जस्ताको तस्तै उहाँको श्रीमती कमला र एउटा टिम छ सङ्कलन समिति भनेर दुईजनाको संयुक्त खातामा जम्मा भइरहेको छ। पक्कै पनि उहाँलाई औषधि उपचार गर्नका लागि 30 देखि 35 लाख रुपियाँ लाग्ने भएको कारणले सहयोग अभियान अझै पनि जारी छ, सहयोग उठिरहेको छ। कता कता मलाई साथीहरूले फोन गर्नुभयो, टेकलाल केसीको लागि पैसा हामीले सङ्कलन गरेका छौँ, तर टेकलाल केसीको घरमा उपचार गर्नका लागि उहाँकै बुवा आमाले मृगौला प्रत्यारोपण नगर्ने भएको कारणले टेकलाल केसीबाट हामी पनि सुनेका थियौँ बुवा आमाले मृगौला नदिने, त्यो पैसा पठाएर के काम भनेर त्यस्तो अभियन्ताहरूले जापानबाट मलाई फोन गर्नुभएको थियो। दिनेश भाइले, म दिनेश भाइलाई धेरै धेरै सम्झिन चाहन्छु। सायद टेकलाल केसीको लागि यति धेरै सहयोग सङ्कलन गर्छु दिदी भनेर भन्नुभएको थियो भने सहयोग पनि केही रकम उठाउनु भएको थियो। र मैले प्रत्यक्ष कुराकानी गर्नका लागि बिरामी स्वतः तपाईँले पनि हेर्न सक्नुहुन्छ, क्यामराम्यानले यता पनि देख्न सघाउन सक्नुहुन्छ। बिरामी टेकलाल केसीसँग र उहाँकै आमा र उहाँकै पत्नी र बाबु पनि मसँगै साथमा हुनुहुन्छ। र मैले के जोड्न चाहेँ भन्नु भन्दाखेरि पनि अभियान गर्ने, अभियान चलाउने धेरै साथीहरू हुनुहुन्छ, धेरै साथ दिनुभएको छ टेकलाल केसीको लागि। र आर्थिक सहयोग उठ्ला 30-35 लाख रुपियाँ सम्पूर्ण साथीहरूले उठाउनु होला। भोलि बिहान मृगौला पनि मिल्नुपर्छ प्रत्यारोपण गर्नलाई, एउटा कसैलाई दान गर्नु छ भनेपछि मृगौला ब्लडदेखि सबै कुरा मिल्नुपर्ने हुन्छ। यदि त्यो खण्डमा टेकलाल केसीलाई प्रत्यारोपण गर्नका लागि बुवा आमाको मृगौला मिल्यो भने, रगतहरू सबै मिल्यो भने त्यस्तो खण्डमा बुवा आमाले दिने कि नदिने भन्ने कुरा पनि मैले प्रष्ट कुरा गर्नुपर्छ। धेरै कुरा हल्लाबाट सुन्ने भएको कारणले प्रत्यक्ष कुराकानी गर्नुपर्छ। र मैले धेरै नबोलिकन म बुवा आमासँग कुराकानी गर्न चाहन्छु। म उहाँकै टेकलाल केसीको आमासँग कुराकानी गर्न चाहन्छु। आमा नमस्ते।
नमस्ते।
तपाईँको छोराको लागि धेरै साथीहरूले अभियान चलाउनु भएको छ, देश विदेशमा रहनुहुनेले, अनि आर्थिक रकम उठ्दैछ बिस्तारै।
हजुर
त्यो पैसा उठिसकेपछि कतिले अब मृगौला त किन्न पाइँदैन, अब अरू बाहिरको व्यक्तिले दिने कुरा पनि भएन।
हजुर
अब मृगौला प्रत्यारोपण गर्नलाई आफ्नै परिवारले हो किन, कि बुवा आमा कि श्रीमान श्रीमती जस्तो बाहेक कोही पनि हुँदैन, हो कि होइन?
हजुर
त्यस्तो खण्डमा तपाईँको प्रत्यारोपण गर्नलाई पनि त अब मृगौला मिल्नु पर्ने रहेछ होइन?
हजुर
मृगौला मिल्नु पर्यो, रगत मिल्नु पर्यो, अनि बल्ल एउटा व्यक्तिबाट अर्को व्यक्तिलाई दिन मिल्दो रहेछ। यदि त्यस्तो खण्डमा यदि तपाईँकै मृगौला मिल्यो भने तपाईँ दिने कि नदिने?
दिन्छु।
दिनुहुन्छ?
हजुर, मिल्छ भने दिन्छु।
मैले त कता कता सुनेछु, आमाले हामीसँग एउटा बोल्नुहुन्छ है, बाहिर गइसकेपछि अर्थात् केही दिनपछि कहाँ दिन्छु, हामी बाँच्नु परेन, छोरालाई कहाँ दिन्छु भन्ने कुरा सुनेको छु त के रहेछ आमा?
नै होइन, दिन्छु। पैसा हुन पर्यो, पैसा सैसा सबै हुन पर्यो, दिन्छु।
दिनुहुन्छ है?
हजुर, दिन्छु, मिलेसम्म दिन्छु।
ए मिल्यो भने दिनुहुन्छ है?
मिल्यो भनेपछि दिन्छु।
कस्तो रित्तो भयो।
हाल्ने पैसो चाहियो होइन, झिक्नु पर्यो, त्यसलाई मिल्नु पर्यो, सबै हुनु पर्यो, दिन्छु।
ए त्यही त मैले बोली चेन्ज भयो जस्तो मानेको थिएँ कि मैले। कस्तो भने मैले अस्ति तपाईँसँग लाइभ पनि प्रत्यक्ष प्रसारण गरेको थिएँ, नानी पैसा उठ्यो भने मेरो छोरालाई बचाइदिनु भनेर भन्नुभएको थियो। आज आर्थिक सहयोग गर्ने देश विदेशबाट धेरै हुनुहुन्छ होइन। अनि टेकलाल केसीलाई उपचारको लागि प्रत्यारोपण मृगौलाको लागि आमा बुवाले नदिएपछि त्यस्तो खण्डमा हामीले किन अभियान चलाउने भन्ने कुरा बढी बाहिर कुरा आइरहेछ आमा।
दिन्छु नानी, म मिलासम्म दिन्छु।
मिल्यो भने दिनुहुन्छ है? पक्कै पनि क्यामेरा कैदीलाई मैले नजिक आग्रह गरेँ। पक्कै पनि त्यही त रहन्छ, जे होस् झुटो रहेछ, मैले सुनेको झुटो रहेछ है।
हजुर, दिन्छु म। यिनीहरूले त्यत्तिकै भन्छन् कि मलाई दिन्छु।
ए
सुन्नेले त्यस्तै सुने आउनु, दिन्छु, मिलासम्म दिन्छु।
त्यही त भने कस्तो हुन्छ भने
यो बरु यो बाँध्नु पऱ्यो कि आफू मरिजा पनि यो बाँध्नु पऱ्यो।
हजुर
मलाई बाँध्न केही रहर छैन, म बरु मर्छु, यसलाई बचाउँछु।
बरु साँच्चीकै आफ्नो छोरामा आफ्नो छोराछोरी त्यस्तो अवस्थामा बिजोग हुँदाखेरि कसको बुवा आमाको मन हुँदैन र आफू मरेर पनि छोराछोरीलाई बचाउने जसको पनि बुवा आमाको मन हुन्छ। बाहिरबाट धेरै हल्ला सुन्नुभएको छ, प्लिज यो हल्लालाई एउटा नकारात्मक नसोचिदिनु होला, किनभने त्यो हल्ला होइन, साँच्चीकै यथार्थ के रहेछ त भन्ने कुरा आज यो भिडियो हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। मलाई धेरैजनाले कल गर्नुभएको थियो, टेकलाल केसीको अभियान कहाँसम्म पुग्यो, टेकलाल केसीको लागि आर्थिक हुँदाहुँदै पनि घरमा बुवा आमाले अर्थात् यदि त्यो मृगौला मिलेछ भने बुवा आमाले प्रत्यारोपण नदिने भन्ने कुरा सुनिसकेपछि मैले आज यो यहाँसँग कुराकानी गर्न गएको हो। पक्कै पनि सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ आमा?
सहयोगी उनीहरूलाई गर्नुहोस् अनि मेरो छोराको लागि बचाइदिनुहोस्।
हजुर,
अनि तपाईँहरूलाई धन्यवाद छ, मेरा छोरालाई बचाइदिनुहोस्, म दिन्छु।
आमा रुनु भएको छ। आज तपाईँहरूले यो भिडियो हेर्नु भएको छ भने उहाँकै आँसु, उहाँ रोएको यस्तो पीडा रोएको अवस्थामा तपाईँहरूले मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। यति छोराको लागि यति धेरै हातपाउ जोड्नु भएको छ, छोराको लागि बचाइदिनुहोस् भनेर यति गुहार माग्नु भएको छ। सायद त्यो कुरा तपाईँले धेरै पनि सोच्नु भएको होला। आफ्नो छोराको लागि धेरै आर्थिक सङ्कलन गरिदियो भन्नु चाहनुहुन्छ नि?
हजुर हजुर, सबैले सहयोग गरिदिएपछि अब एउटैले गरेन भएन, अब सबैले गरिदिनुहुन्छ भनेपछि फेरि सबै साथै भए पनि होला नि। कसैले अलि त दिइहाल्ने, त्यो सकिजान्छ, फेरि अर्काले दिने सकिजान्छ। त्यो गर्नभन्दा बरु एकैचोटि एकैचोटि भएपछि अँ अँ
एकैचोटि नि आर्थिक सङ्कलन उठ्यो भने तपाईँहरू यदि मृगौला मिल्यो भने त्यस्तो खण्डमा दिन तयार हुनुहुन्छ होइन?
अँ म दिन्छु, म दिन्छु,
अब हामीले अभियन्ताहरूले विभिन्न देश विदेशबाट सबभन्दा आर्थिक सङ्कलन गरिदिनु पर्यो है।
म दिन्छु। म मेरो म बरु म मर्छु, म मृगौला दिन्छु। बरु तपाईँहरूले पैसाको जुगाड गर्नुहोस्। तपाईँहरूले जो जो चिन्नु भएको छ, कहाँसम्म सक्नुहुन्छ त्यो गर्नुहोस्।
हजुर,
मृगौला त म दिन्छु।
धन्यवाद। अब बिरामीसँग कुराकानी गर्नु छु। उहाँ हिजो कति पातलो मान्छे हुनुहुन्थ्यो भने सुन्नेर तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो अवस्थामा हुनुहुन्छ। उहाँ नै बिरामी हुनुहुन्छ। खुट्टा पनि यति धेरै मोटो छ, मोजा लगाउनु भएको छ, तान्न सक्नुहुन्छ। अनि यस्तो छ हेर्नुहोस्, खुट्टा सुन्निएर यस्तो छ। यसरी हातले थिच्दा पनि यस्तो देखाइदिन्छ। बिरामी एकदम अप्ठ्यारो हुँदैछ, दिन प्रतिदिन यस्तो बिजोग हुँदै गइरहेको छ। उहाँले नै धेरै कुरा भनिसक्नु भएको छ। मैले आमासँग कुराकानी गरेँ भने अब बिरामी व्यक्ति नै टेकलाल केसि उहाँ नै हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ। सुन्निएर हिजोका दिन बिस्तारामा पल्टिनु भएको थियो। अहिले पनि हामीले बिस्ताराबाटै हामीले लिएर आएका छौँ भने बाहिर घाम लागेको अवस्थामा बसालेका छौँ। यस्तो पेट पनि कस्तो छ हजुरको?
पेट नि यसरी फुल्लेको छ अहिले।
पेट फुलेको छ है? पेट फुलिन्छ?
हजुर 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 हजुर, यत्रो भएर चाहिँ अप्ठ्यारो, सास फेर्नु नि अप्ठ्यारो हुने गरी विशेष गरी चाहिँ फुलिरहेछ पेट नि।
ए हजुर,
यस्तै हो, समस्या चाहिँ बढ्दै बढ्दैछ, दिन प्रतिदिन गाह्रो भइरहेछ।
गाह्रो छ है। ए अनि तपाईँले अघि मसँग भन्नुभएको थियो दीक्षाजी मैले मुखै बार्दिनँ, किन बार्दिनँ, अब त डक्टरले भनेको अनुसारले बार्नु पर्ने, किन बार्नु न?
अब आस नै लाग्न छोडिसकेको थियो है। अब बाहिरबाट खासमा चाहिँ मम्मी बुवाहरूसँग त्यसरी सरसल्लाह नै भइरहेको थिएन क्या। कस्तो चाहिँ अब त्यो कम्युनिकेसन ग्याप जस्तो भनौँ कस्तो भनौँ, बाहिर सुन्दाखेरि चाहिँ ए हामीलाई त्यस्तो मतलब छैन जस्तो चाहिँ कुरा गर्नुहुन्छ तेरो बाबा मम्मीले भन्ने मान्छेहरूले त्यस्तो सुनाइदिने, त्यो होला त नि जस्तो लाग्ने। अब किडनी नपाइने नै भयो। अब किडनी नहुने भइदिए अब मेरा मनका इच्छा चाहनाहरू होइन, खान मन लागेको कुराहरू नखाएर मर्नुभन्दा खाएरै मरौँ होइन भन्ने तरिकाले चाहिँ गइयो। अब चाहिँ मर्ने पक्का नै रहेछ भनेर दिन गन्दै बस्थेँ क्या। अब अरू मर्दा नि अब मेरो पनि पालो आउँछ। अब आज एकजना गाउँमा बित्नुभयो, अब मेरो नि एक दिन आउने नै होला भनेर म त अहिलेसम्म चाहिँ सधैँ सबैको जान्थेँ, मलाई पनि जान्थेँ, मलाई पनि गइनँ। अब झन् सानो मन होला जस्तो लाग्यो त्यो।
डक्टरको अनुसार त सल्लाह अनुसार त के खाने होइन नि त सर, तपाईँले यसरी खान थाल्यो भने त अप्ठ्यारो हुन्छ। अभियान भन्ने बित्तिकै त झ्याप्पै पैसा उठ्ने पनि होइन, होइन, बिस्तारै साथीहरू उठाउने हो। अब तपाईँ बाहिरको कुरा नसोधिदिनु होला, किनभने आफूमा आफ्नो फ्यामिली कस्तो छ भने आफै सक्षम रहनुहोस् कि सर है। मैले किनभने आमा यस्तो रुनु भएको छ, आमाले मेरा आफ्नै मृगौला दिन तयार छु, मेरा दुइटै मृगौला दिएर म आफू मरेर पनि मेरो छोरालाई बचाउन तयार छु, आर्थिक सहयोग मात्रै गरिदिनु बहिनी भनेर यतिसम्म भन्दाखेरि पनि त अनि तपाईँको बाहिर कुरा सुनेर पनि हल्ला तपाईँ भित्रको एउटा कमजोरीपन हुन्छ सर।
हजुर हजुर, त्यो हाम्रो पनि मेरो कमजोरी नै हो। अब फेरि मैले नि आफैले पनि गएर मलाई किडनी दिनुहोस् भनेर मैले भन्न नसक्नु पनि भन्न नि सकिनँ खासमा, त्यो आउँदो नै रहन्छ।
आउनु पर्यो नि त, अब छोरा भनेको त आमालाई जिद्दी गर्ने होइन र।
अरूको लागि हो भने जिद्दी गर्ने त हो, तर अब उहाँले चाहिँ संसार देखाउनु भयो होइन, फेरि नि अङ्ग काटेरै मलाई दिनु भनेर पनि भन्न गाह्रो भयो क्या। त्यो भएर चाहिँ भन्न नसके हो। यो संसार जन्माएर यत्रो संसार दिइसक्नुभयो होइन, उहाँहरूको कारणले म बिरामी भएको पनि होइन। अब अहिले आएर फेरि चाहिँ यत्रो बनाइसकेपछि अब मलाई म मर्न लाएँ, फेरि तपाईँको अङ्ग दिनुहोस्, किडनी काटेर मलाई दिनुहोस् अनि म बच्छु भन्नलाई नि मलाई अप्ठ्यारो भयो। त्यो भएर मैले चाहिँ भन्नै सकिनँ त्यो चाहिँ।
त्यस्तो अवस्थामा त्यस्तो गरेन सर। हजुरले त धेरै धेरै बाँच्नुपर्छ, भर्खर 28 वर्षको हुनुभयो है। अनि तपाईँको अभियानहरू साथीहरू कहाँसम्म पुगेको छ?
अभियान चलिरहेछ। अभियान चाहिँ अब बिचमा त्यही अब किडनीको चाहिँ अभाव हुने जस्तो चाहिँ समाचार आए चाहिँ अभियान रोकियो बिचमा। अनि देश विदेशबाट चाहिँ साथीभाइहरूले फोन गरिरहनुहुन्छ, के भयो कसो भयो भनेर चाहिँ बुझिरहनु भएको हुन्छ।
हजुर
अनि कुरा त्यही हो, अब चाहिँ पहिलाको अभियानबाट चाहिँ केही रकमहरू पनि उठेको छ, 3-4 लाख जस्तो, त्यो ब्याङ्कमै जम्मा छ।
हजुर हजुर
अब ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने त्यसलाई चाहिँ युज गर्ने, नत्र चाहिँ औषधि उपचारको लागि त्यसलाई नझिक्ने भनेर चाहिँ ब्याङ्कमै राखिरहेको छु, निकालेको छैनौँ त्यो चाहिँ।
हजुर।
त्यो म चाहिँ क्याम्पसको सरहरूको चाहिँ खाता संयुक्त 2-3 जनाको खातामा रकम छ। ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने एकैचोटि निकालेर काम लगाउँला भनेर चाहिँ त्यसलाई केही पनि चलाएको छैन।
ए अहिले अभियान त रोकिया छ कि चालु छ?
अहिले त्यस्तो खासै सक्रिय छैन सबैजना।
सक्रिय छैन है।
हजुर हजुर, अब पहिला चाहिँ एकदम सक्रिय भएर सबैजना लाग्नु भएको थियो, अहिले चाहिँ त्यस्तो छैन।
ए किन निस्किरहनु भयो थाहा छ?
त्यही किडनीकै कारण अभाव, किडनी अब नहुने जस्तो समाचार निस्कियो, त्यही भएर चाहिँ सबैजना।
यसमा कमजोरी त हजुरकै देखिएको सर। आफ्ना बुवा आमालाई प्रत्यक्ष नभेटिकन, हो किन प्रत्यक्ष नभेटिकन कुराकानी सल्लाह नगरिकन यो बाहिर आफूले नेगेटिभ नै फैलाएपछि त यो त साह्रै गाह्रो भयो त सर।
हजुर हजुर, अप्ठ्यारो मलाई, मैले नि अब बाहिरका मान्छेले सुन्ने कुरामा एकैचोटि विश्वास गरेँ। वास्तवमा चाहिँ एकचोटि घर परिवारसँग बसेर सल्लाह गर्न पनि हुन्थ्यो। मेरो मनमा चाहिँ त्यही हो, मैले तपाईँलाई पहिला नै भनिसकेको अरे होइन, किडनी दिनुहोस् भनेर चाहिँ भन्न आफैले चाहिँ मेरो मुखबाट त्यो शब्द आउन निस्किनै गाह्रो भयो, निकाल्नै सकिनँ मैले। त्यो भएर नि खासमा अर्काकै हल्लामा लागेर खास कुरो चाहिँ नबुझी होइन, कुरै नबुझेर चाहिँ गलत समाचार सुनेर त्यसैको पछि लागियो, त्यस कारणले पनि गल्ती भयो जस।
तपाईँको मुख कस्तो शून्य छ है, हेर्नुहोस् त,
यो हजुर शरीर सबै त्यस्तै नै छ, शरीर पनि शून्य छ, अनुहार नै छ।
यस्तो हजुर तपाईँ यस्तो शून्य छ हेर्नु त, सुक्दै गएको छ है। टोपी तान्नु त,
हजुर हजुर यस्तो छ।
टोपी तान्नु।
ए टोपी भन्नुभएको सर।
हेर्नु तपाईँको सुक्दै गएको छ, कति मोटो शरीर हुँदै गएको छ, पेट पनि फुलिन्छ क्या।
ए
के के खानुहुन्छ, के के खानुहुन्छ?
पेट फुलिन्छ। खाना त त्यही हो, अब भातहरू खाइन्छ प्रायः जसो।
जे पायो त्यही खाने।
अब त जे पाए त्यही खाने होइन नि त सर।
हजुर हजुर
मृगौला दिए पनि जे पायो त्यही खाने भए काम
तपाईँ आफूमा आफै नै ऊ हुनुहुन्न कि सर, त्यो एकदम निराश हुने, बाँच्दिनँ कि भन्ने, अब म मेरो लागि कोही छैन भन्ने एकदम यो हो अप्ठ्यारो हो तपाईँको सोचाइले गर्दा। अब बिरामी रोग भन्ने बित्तिकै हामी आफैमा एउटा सकारात्मक पोजिटिभ कुरा लिन थाल्छ भने हाम्रो आयु पनि बढ्छ कि होइन।
हजुर
हामी कमजोरी भनेको हाम्रो मनमा नराम्रो कुरा सोचेर त हो। बिरामी त स्वत हुँदै हुनुहुन्छ हजुर होइन, साह्रै अप्ठ्यारो हुन्छ। अब पीडा नमान्नु पनि भन्न खोजे होइन, आफूलाई एउटा सानो खुट्टामा एउटा किला बित्दा काँडा बित्दा त कति चिन्ता हुन्छ भने एउटा दुइटै मृगौला ड्यामेज हुँदा तपाईँलाई साह्रै बिजोग होला।
हजुर हजुर।
त्यही पनि त एउटा त्यो खानादेखि एउटा बुवा आमाप्रति एउटा नराम्रो सोच लिने, अनि त्यसपछि साथीभाइसँग त्यस्तो लगाउनु पक्कै पनि तपाईँको आफै कमजोरी बन्न सक्नुहुन्छ सर। अनि प्लिज मैले बिन्ती पनि गरेँ, साथीहरूलाई के भन्न चाहनुहुन्छ देश विदेशमा साथीहरूलाई अभियानको लागि?
ए उहाँहरूलाई एकदम धेरै चाहिँ हृदयदेखि नै धन्यवाद छ। उहाँहरूले मेरो स्वास्थ्यको लागि बहुत पिर गरिरहनु भएको छ है। फोन सम्पर्क उसमा चाहिँ फेसबुकहरूमा सामाजिक सञ्जालहरूमा कुरा हुन्छ, चिन्ता व्यक्त गर्नुहुन्छ है। मैले आश गरेँ भन्दा नि धेरै चाहिँ सहयोगको चाहिँ सहयोग गर्नुभएको साथीभाइले, उहाँहरूलाई त एकदम धेरै धेरै धन्यवाद छ। अनि अब चाहिँ मेरो किडनी मम्मीबाट मिल्यो, ब्लड ग्रुप मिलेर चाहिँ मैले किडनी हालेँ भने मलाई सहयोग जुट्छ भन्ने चाहिँ म आशावादी छु साथीभाइहरूबाट।
बुवाले पनि दिनुहुन्छ कस्तो हुन्छ? बुवाले के भन्नुभएको छ?
बुवाले केही भन्नु
बुवाले के भन्नुभएको छ? अब मिल्यो भने होइन, अब बुवा आमा त ट्राई त गर्नु पर्यो त है।
हजुर हजुर हजुर
ए जापानमा दिने के अरे दिनेश है, दिनेश केसीले तपाईँलाई के भन्नुभएको थियो?
दिनेश हजुर हजुर जापानबाट भाइले
सहयोग, दिनेश केसीले सहयोग, आर्थिक सहयोग उठाउनु भएको छ अरे कि सर?
दिनेश केसीले आर्थिक सहयोग उठाउनु भएको छ। अनि उहाँले चाहिँ अब मेरो चाहिँ एकदम छोटो समयमै एकदम राम्रो सम्बन्ध भएको चाहिँ साथी भाइ पनि है। उहाँले चाहिँ साह्रै चाहिँ आफ्नो टाइम एकदम महत्त्वपूर्ण टाइम जापानमा रहेर पनि मेरो लागि टाइम छुट्याइरहनु भएको छ अनि अभियान चलाइरहनु भएको छ। यो बिचमा चाहिँ त्यही किडनीकै अभाव हुन्छ कि भन्ने कारणले उहाँको चाहिँ अभियान पनि रोकिरहेछ। र अभियान किडनी पाइयो भने चाहिँ हामी जति नै गर्छौँ सहयोग गर्छौँ भन्ने खालको कुरा गर्नुभएको छ। त्यस्ता कुराहरू सुन्दा बाँच्ने आशय आउँछ एकछिन। उहाँलाई चाहिँ एकदमै धेरै सम्झिरहेको छु, मैले अहिले नै सम्झिरहेको छु दिनेश केसीलाई।
धन्यवाद। आफू सबभन्दा त तपाईँ यति दुःख हुन्छ, पीडा हुन्छ, तैपनि यति धेरै हाँस्नुहुन्छ। सायद नेपालमा यस्ता बिरामी तपाईँ नै नमुना हुनुहुन्छ होला। पीडा दुःख आफ्नो ठाउँमा छँदैछ, तैपनि यति धेरै बाहिर खुसी हुनुहुन्छ। यसरी नै खुसीका साथ पक्कै पनि तपाईँले सकारात्मक सोच्नुभयो भने यो अभियान सफल पार्नका साथै तपाईँको स्वास्थ्यमा पनि राम्रो सुधार आउनेछ भन्दै मैले उहाँको श्रीमतीसँग कुराकानी गर्न चाहन्छु। नमस्ते,
दुई चार
नमस्ते।
कस्तो समयमा हजुरको श्रीमानलाई अहिले
अहिले चाहिँ पहिलाभन्दा चाहिँ अहिले धेरै अप्ठ्यारो छ।
अप्ठ्यारो छ है?
हजुर, बिमार बढिरहेछ। हस्पिटल बस्दासम्म त अलिकति रोकथाम भएको थियो। अब घरतिर आएबाट अब उहाँ पनि बसिराख्ने पनि पैसाको समस्या भयो, घरतिर ल्याइयो, घर ल्याएपछि अलिक समस्या बढेको छ।
बिरामीले कति सताउँछ, रातभरि कति दिनभरि कस्तो पीडा हुन्छ हजुरलाई?
सताइ नै रहनुहुन्छ, कतिखेर यो मिलेन, कतिखेर यता मिलेन, सुत्दाखेरि पनि अप्ठ्यारो भइरहन्छ, बस्दा पनि अप्ठ्यारो भइरहेको हुन्छ, अनि गाह्रै छ।
गाह्रै छ है।
हजुर
अनि मृगौला प्रत्यारोपणको लागि जस्तै उहाँले भन्नुभएको थियो तपाईँले दिन सक्ने नसक्ने भन्ने कुरा हुन्छ, त्यस्तो के छ अहिले विचार? जस्तो आमाको मिलेन भने, जस्तो बुवाको मिलेन भने त्यो खण्डमा
हजुर। अब आमा बुवाको मिलेन भने म पनि अघि बढ्छु होइन।
आमा बुवाको मिलेन भने तपाईँबाट पनि सहयोग गर्नुहुन्छ है?
हजुर हजुर हजुर, मबाट पनि सहयोग हुन्छ। भएसम्म अब कसरी बचाउने, जसको मिल्छ त्यसैले दिएर।
खानेकुराहरू केही पनि बार्नुहुन्न भन्नुभएको छ, त्यसको लागि त तपाईँले पनि सल्लाह दिनु पऱ्यो त म्याम।
हजुर, अब घर त मैले त्यसरी दिएको छैन होइन। माछा मासुहरू पनि हामीले आफूलाई खान मन लाग्दा नि ल्याइन्न उहाँले खानु होला भनेर। तर यसो बाहिर यताउति हिँड्ने बेलामा अब बाहिर निस्केर खाइदिनुहुन्छ क्या।
ए
बाहिर एकछिन अब दिमाग बस्दा बस्दा बोर लाग्यो, फ्रेस हुन्छु भन्नुहुन्छ। अब पछि लाएर जानु सकिन्न, त्यस बेलामा बाहिर चाहिँ अब नास्ताको रूपमा खाइदिनुहुन्छ होला। घर चाहिँ त्यसरी मैले दिएको छैन।
ए धन्यवाद हजुर।
हजुर।